देखेर तिमीलाई के हो त्यो पछि लिरिक्स होइन, देखेर तिमीलाई सम्झेर तिमीलाई।
हेरेर तिमीलाई 5 महिनामा भनौँ कुन केटीसँग बोले या कुन कसमा, बिहान तिम्रै फोन आउँथ्यो, राति तिम्रै फोन आउँथ्यो, अरू को थियो भन्नु त?
ओ
सुमीले भन्छ तिमीलाई एकदमै माया गर्छु, बट यस्तो कि तिमी मेरो हो, बट तिमी मलाई चाहिन्न कि। अनि म एकदमै इमोसनल भएको थिएँ कि मतलब लाइक
पार्टनरसिप हाम्रो एकदमै बम्पी भनौँ न, रोलर कोस्टर राइड जस्तै, कहिलेकाहीँ एकदम मिठो, कहिलेकाहीँ एकदम तितो, कहिलेकाहीँ धेरै नुनिलो, अनि कहिलेकाहीँ फेरि धेरै गुलियो।
अनि एकदमै नर्भस थियो। एन्ड मैले भने नि एकदमै उसको लिट आँसु आइसकेको छ, आँसु झरिसकेको थियो नर्भसले।
कहिले कस्तो
पाहु पाहु।
म भन्छु कि त्यो बेला मलाई थाहा छ कि सुमीको लागि गाउन चाहन्छु यो गाना।
मलाई याद छैन।
फुल हैन काँडा काँडैबाट हिँडुला, सम्म हैन डाँडा डाँडै पनि चढौँला, सँगै सँगै जिन्दगीको सुख हैन।
काँडैबाट हिँड डाँडैबाट सुख होइन।
फर्स्ट स्टेजमा उभिनेसम्म उसको एकदमै मुटु एकदमै नर्भस, एकदमै मतलब भनौँ न उसलाई के भइरहेछ केही थाहा छैन कि।
म नर्भसै थिएँ।
3 बजे आउँछ भने ठ्याक्कै बुझ्नु 5 बजे आउँछ। एनी टाइम कि एनी टाइम समातेर एकदमै बस्ने बिजु यसरी, मतलब को जो सुकै गहोस् के उसलाई भित्रबाट I don't know के फिल हुन्थ्यो कि। सायद म सोच्थेँ कि अहिले जज कोही दिन हामी निस्क्यो भने त्यो त बेहोस हुन्छ कि।
अनि त्यो बेलामा एकदम डराएको थियो, हामी दुईजनाले हात यसरी नै समातिरहेको थियौँ। अनि फेरि हामीले यो हात प्रायः समात्नुको कारण चाहिँ के हो आज म एकदम भन्न चाहन्छु, धेरै मान्छेहरूले किन हात समातिरहन्छ यिनीहरूले भन्थ्यो।
नमस्कार नमस्कार नमस्कार, फेरि पनि नमस्कार गर्न चाहन्छु आइरिस मिडियाको प्रस्तुति कार्यक्रम the Friday so हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा म कार्यक्रम सञ्चालक लक्ष्मण भूषालको तर्फबाट। आदरणीय दर्शकवृन्द, आज हामी अर्को नयाँ एपिसोड लिएर आइपुगेका छौँ। आज हामीसँग को हुनुहुन्छ भनेर गेस गरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ हाइलाइट हेरेर। आज हामीसँग हुनुहुन्छ डान्सिङ विथ the stars नेपालका विजेता जोडी सुमी मोक्तान र बिजु पार्की हाम्रो प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ। विशेष गरी उहाँसँग आज हामी डान्सिङ विथ the स्टार्सको यात्रा र अहिलेको उहाँको वर्तमान कुराहरू चाहिँ के कस्तो भइरहेछ, त्यो एक्टिभिटिजहरूमा चाहिँ रमाइलो बहस, रमाइलो कुराकानी गर्नेछौँ। कृपया हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो भन्दै गर्दा मैले हाम्रो पार्टनरलाई पनि छुटाउनु हुँदैन। हाम्रो the Friday सोको एजुकेसन पार्टनर रहेको छ Nexus Global Visa and Services, जहाँ तपाईँले चाहिँ विदेश पढ्न जानको लागि, अब्रोड स्टडीको लागि यदि इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गर्दा हुन्छ। कन्ट्याक्ट चाहिँ हाम्रो स्क्रिनमा देखाइएको छ र सँगसँगै हाम्रो वाटर पार्टनर रहेको छ रोबिन्स कलेक्सन। अघि अब कति पनि ढिला नगरी स्वागत गरौँ बिजु पार्की र सुमी मोक्तानलाई। स्वागत छ सबै, आराम
Thank you so much.
Thank you so much.
हुनुहुन्छ?
एकदमै
जित्यो होइन डान्सिङ विथ the star?
जित्यो।
जित्यो भन्नु अब जितिस।
लागेको थियो हामीले जितिन्छ भन्ने, स्टार्टिङमा चाहिँ हामीले जितिन्छ कि भन्ने लागेको थियो कि होइन, प्रतिस्पर्धा चाहिँ गरौँ, जित्न चाहिँ हामी त्यस्तै हाम्रो धेरै स्ट्रङ प्रतिस्पर्धी हुनुहुन्छ भन्ने केही थियो कि के छ?
अब यो जर्नीमा अलि लामोसम्म जाऊँ भन्ने चाहिँ थियो। अब जित्छु नै मैले भनेर त त्यस्तो 100% त स्योर त कोही पनि हुँदैन नि त। तर होइन, केही राम्रो गर्नुपर्छ, जित्ने स्पिरिटमा चाहिँ गएको हो हामी जित्नु चाहिँ पर्छ यत्रो मिहिनेत गरेपछि भन्ने थियो। तर अब त्यही त हो नि, त्यही जर्नीमा दुःख गर्दै अगाडि बढ्दै।
अरू कन्टेस्टेन्ट्सको भन्दा अलिक फरक चाहिँ हजुरहरूको त्यो डान्स त्यो सो चाहिँ देखियो होइन, रिङमा घुम्ने के के गर्ने होइन, त्यो दुनियाँ थियो होइन, त्यसले गर्दा पनि अलि बढी हेल्प भएको हो कि के लाग्छ यता बिजुजी?
किनकि एक कम्पिटिसन रियालिटी सो अनि कस्तो हुन्छ, डान्स गर्ने डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हजुरले शादी बिहामा पनि डान्स गर्छौ होइन, फङ्सनमा कोही पार्टीमा पनि डान्स गर्छौ, क्लबमा पनि डान्स गर्छौ, त्यो डिफ्रेन्ट भयो। हजुरले नर्मल म्युजिक भिडियोमा डिफ्रेन्ट डान्स गर्छौ। सेम रियालिटी सो भनेपछि नै एक कम्पिटिसन हो। कम्पिटिसन भनेको हजुरले आफ्नो 100% अनि केही डिफ्रेन्ट गर्नुपर्छ, then हजुर अडियन्सको नजरमा आउँछ। त्यही भएरै हाम्रो सोचाइमा थियो स्टार्टिङदेखि कि हामीले डिफ्रेन्ट गर्छौँ, रिस्क लिन्छौँ। त्यही भएर त आज भनौँ न पुरा नेपाल जनताले हामीलाई त माया गरेर विनर बनायो, प्लस हाम्रो रिक्स भन्ने जोडी भनौँ न, झुन्डिने जोडी, आगो जोडी, त्यसरी नामले मतलब चिनेको छ हामीलाई।
ओहो
अरू सायद हामीले त्यो रिस्क नलिनु भए आज त्यसरी भनौँ न अहिले हामीलाई त्यसरी नबुलाउँथ्यो होला कसैले।
ओहो। सुमीजी, डान्सिङ विथ the स्टार्समा अब त्यो त लाइभ भयो होइन, सो भयो, र अब अर्को चाहिँ हजुरले मोडलिङ गरिरहनु भएको, त्यहाँ चाहिँ काटछाट हुन्छ, यताउति बिग्रेकोलाई पनि मिलाउनु मिल्छ, तर यसमा त जे हो त्यही हामीले त सबै सुरुदेखि स्टार्टदेखि इन्डसम्म सबै होइन, नो कट, कतिको गाह्रो हुँदो रहेछ?
हजुर, नो कट। गाह्रो त गाह्रै थियो सुरुको दिनमा, because हाम्रो फर्स्ट पर्फर्मेन्समा नै मैले उसलाई के भनेको थिएँ भने अब डान्स अलिअलि त गरिरहेको हो, तर यस्तो 2-3 मिनटको चाहिँ मैले यस्तो खासै कहिले पनि गरेको छैन पर्फर्मेन्स स्टेजमा है।
त्यो कारणले अलिकति नर्भस छु यताउति भन्ने चाहिँ थियो। तर पहिलो पर्फर्मेन्सबाट नै अलिकति राम्रो भइसकेपछि कन्फिडेन्स बिल्डअप हुँदै गयो र सँगसँगै कस्तो भन्दाखेरि practice makes a man perfect भन्छ नि, सो त्यही प्र्याक्टिस गर्ने क्रममा नै बिस्तारै डर हट्दै गयो भनौँ न।
सहज कतिको भयो सँगै पार्टनरसिप कस्तो भयो?
पार्टनरसिप हाम्रो एकदमै बम्पी भनौँ न, रोलर कोस्टर राइड जस्तै, कहिलेकाहीँ एकदम मिठो, कहिलेकाहीँ एकदम तितो, कहिलेकाहीँ धेरै नुनिलो, अनि कहिलेकाहीँ फेरि धेरै गुलियो। सो यो सबै कुराको मिश्रणले गर्दाखेरि चाहिँ रमाइलो भयो भनौँ न।
मिक्स। यो सो सुरुभन्दा हुनुभन्दा पहिला अब तपाईँ सिलेक्टेड हुनुभयो भनेर फोन आयो होला होइन, खबर भयो होला, अनि बिजुसँग पर्छु भन्ने कतिको त्यो थियो?
अब फर्स्टमा उहाँहरूले जब यो अफर गर्नुभयो,
तपाईँको नजरमा चाहिँ को थियो? कोरियोग्राफको नजरमा चाहिँ एउटा हुन्छ नि त।
मैले त खासमा कोही पनि कोरियोग्राफर त्यहाँ चिनेको थिएन होइन। अनि किनभने प्रायः सबैजना नयाँ नै हुनुहुन्छ त्यहाँ कोरियोग्राफरहरू, जस्तो हाम्रो नेपाली मुभी इन्डस्ट्रीको कोही पनि हुनुहुन्थेन त्यहाँ।
हो
सो त्यो कारणले नयाँ अपकमिङ कोरियोग्राफर्स भन्ने थियो, मैले चिन्थेन प्रायः। तर पछि अब ऊ हो भनेर थाहा भइसकेपछि हामी बाहिर एकचोटि भेट्या पनि थियो। It was important हामी भेट्न, because उसलाई म कस्तो मान्छे हो भन्ने चिन्नु जरुरी थियो र मलाई पनि ऊ कस्तो हो भन्ने अलिकति नलेज हुनु पऱ्यो भनेर। तर भेटको पहिलो दिन मैले सम्झिन चाहेँ, एकदम एनर्जेटिक मान्छे। प्रायः मेरो सर्कलमा मलाई के भनेर आउँछ भने म एकदम एनर्जेटिक छु, कति हाइपर हो, यो एनर्जी अलिक डाउन गर्नु पर्यो, यति धेरै हुनु हुँदैन।
हो,
तर उसलाई भेट्दाखेरि म त एकदम नर्मल रहेछु, यो कहाँबाट आइपुग्यो यो मान्छे जस्तो भयो।
मभन्दा मलाई पनि टपेको
अनि त्यो कारणले पनि राम्रो भयो जस्तो लाग्छ मलाई, त्यो एनर्जी मिल्यो।
बिजी। उहाँलाई यो सोभन्दा पहिला चाहिँ भेट्नु भएको थियो कि थिएन?
यो सोबाटै नै भेटेको। जस्तै म पनि भनौँ न सुमी जस्तै नै मलाई यो जस्तो अफर भएको थियो, अनि म गर्ने कि नगर्ने त्यसमा क्रममा थिएँ होइन, कि गरौँ कि नगरौँ, किनकि मोडलिङ गरिरहेको थिएँ, राम्रो भइरहेको थियो त्यतातिर पनि। अनि फेरि ब्याक टु जाने कि होइन, डान्सिङ यसमा जाने कि प्रोफेसनली, किनकि के हुन्छ जस्तै मलाई यसको रिजन के छ, मलाई धेरै इन्जुरी भइसकेको छ। जस्तै दुइटा खुट्टाको लिगामेन्ट भन्नु, फर्स्ट एक्टमै मेरो लिगामेन्ट नै ट्विस्ट भइसकेको छ होइन।
ओहो,
एक हप्ता जति त म डान्स पनि गर्नु पाएन, बैशाखी लिएर हिँडेको थिएँ। अनि ब्याकको एलएस फोर एलएस क्र्याक भइसक्यो, गर्ने कि नगर्ने, ल हेरौँ न कस्तो हुन्छ, अफर आइसकेपछि को मेरो पार्टनर हुनुहुन्छ टाइपको त्यो एक एक्सपिरियन्सको लागि गर्ने नगर्ने मैले फिक्स गरेको थिइनँ। ल पार्टनर जस्तै थाहा पऱ्यो, एक बार बाहिर भेटेँ, हामी भेटेँ, मैले हेरेँ कि मैले यो हेरेँ कि एनर्जी छ कि छैन मेरो जस्तो, लेकिन उसले एकदमै, सुमीले एकदमै पोजिटिभ एनर्जी दिएर ल बिजु गर्नै पर्छ लाइक भन्छ नि, जित्ने भनेर सायद हामीले सोचेको पनि थिएन। हामीले बस यो थियो कि मैले उसको एनर्जी कस्तो हेरेँ, गर्ने हो, मलाई त्यही चाहिएको थियो कि एक मलाई जो मेरो पार्टनर हुन्छ भनेर मलाई त्यही चाहिएको थियो कि आँटोस् के, बाँकी म गर्छु, त्यस्तो मेरो हिम्मत थियो कि। बट त्योभन्दा पनि एकदमै राम्रो राम्रो भेट्दै गएँ क्या।
सुमीजीको सबैभन्दा खराब बानी के थियो?
अब भनौँ
बोलो बोलो बोलो
यो प्रश्न मलाई पनि सोध्नु
न डान्सिङ स्टार
बोलो, मैले सोधिहाल्छु।
होला।
म सोध्छु कि त्यो एकदमै एकदमै त्यो एकदम राम्रो खराब बानी भन्दा पनि के छ अहिले त्यो डान्सिङ स्टारसम्म खराब बानी लाग्थ्यो, अहिले त्यो मिस हुन्छ क्या फेरि।
त्यो
अब कसरी भन्ने के खराब, कसम के अहिले अझै 2-3 दिन हामी अब नयाँ नयाँ अब भनौँ न 3-4 दिन भएछ त्यो गुज्रेको, अनि त्यो खराब बानी पनि गइसकेको भनौँ न,
गुज्रेको रे।
स्पेन्ड भयो त्यो ग्याप होइन,
जो टाइम स्पेन्ड भएको, अनि जो नराम्रो लाग्थ्यो एकदमै झगडा हुन्थ्यो त्यसमा, अहिले त्यो एकदमै मिस हुन्छ कि त्यसलाई नराम्रो कसरी भन्ने कि त्यो भन्नै मिलेन कि मलाई।
अहिलेसम्म पनि नराम्रो लागेको अझै पनि भन्नुपर्ने केही छ?
केही छैन, यस्तो केही छैन, नराम्रो भन्ने त अहिले केही छैन, किन नराम्रो भयो भने सायद हामी यसरी बस्दैन हुन्थ्यो। ए
सुमीजीलाई त्यही क्वेसन गयो।
मेरो त धेरै छ उसको बारेमा भन्नुपर्ने,
ल एउटा एउटा मात्रै भन्नु, फेरि धेरै भन्दाखेरि गाह्रो पनि होला होइन।
तर होइन होइन होइन, बिजुको कस्तो भने नराम्रो बानी भन्दा पनि उसको र मेरो, जस्तो उसले भने जस्तै उसको र मेरो क्लासहरू धेरै हुने, अनि किन हुने भन्ने पनि रिजनहरू धेरै थियो हाम्रो होइन, डान्सको कुराहरूमा यो त्यो।
धेरै थियो, धेरै थियो,
अनि जस्तो प्रायः ठाउँमा हामीलाई सोद्धा यो सोमा कम्पिटिसन को हो भनेर सोद्धाखेरि चाहिँ उसको र मेरो एन्सर चाहिँ एउटै हुन्थ्यो कि हाम्रो कम्पिटिसन भनेको एक अर्का हो। लाइक कसरी मतलब उसले कोरियोग्राफी गरायो एउटा होइन, अनि अब त्यो कोरियोग्राफीमा मैले म्याच गर्नु पऱ्यो नि त। सो मेरो गोल के हुन्थ्यो भने मैले उसको एनर्जी म्याच गर्नु पऱ्यो नम्बर 1, र नम्बर 2 अझै उसले भन्दा पनि बेटर कसरी गरौँ भन्ने सोच्थेँ मैले। अनि उसले पनि, अनि त्यही नै सायद क्यामरामा देखेको हो कि त्यो नै सायद एउटा कम्पिटिसनमा चाहिन्छ पनि। सो त्यो कारणले अब नराम्रो बानी भन्दा पनि जुन कुरा हिजोको दिनमा उसले भने जस्तो नराम्रो लागेको आजको दिनमा त्यही कुरा मिस हुन्छ, त्यसैले खासै नराम्रो बानी छैन पार्कीको।
मिस हुन्छ कि दाइ।
सबैभन्दा सम्झना लायक त्यो क्षण एकचोटि भनिदिनु न, जुन त्यो रिहर्सल गर्दाखेरि होइन, त्यो प्र्याक्टिस गर्दाखेरिको त्यो टाइममा अझै पनि त्यो यादमा आइरहने त्यो एउटा क्षण कुनै त्यस्तो छ?
यति धेरै छ, एउटा मात्रै।
मलाई एक याद छ होइन, म भन्छु कि जस्तै स्टार्टिङको भन्छु, त्यो सायद हामीले अहिलेसम्म भनेको छैन, मैले एकदमै मनमा छु, मैले एकदमै प्र्याक्टिस गरिरहेको छु, फर्स्ट हाम्रो यसमा थियो, अनि सुमी एकदमै नर्भस थियो कि, एकदमै नर्भस, किनकि उसले भन्छ बिजु मैले कहिले पनि यस्तो मतलब स्टेज सोमा मतलब मैले पर्फर्म गरेको छैन।
ल भन्नु।
अनि दोस्रो कुरा म्युजिक भिडियोमा के हुन्छ, गरेको छु म्युजिक भिडियो के हुन्छ, कट हुन्छ, आफ्नो टिम हुन्छ, त्यस्तो हुन्छ। यहाँ त जजेस हजुरलाई पल पल हेरिरहेको छ, अडियन्सले हेरिरहेको छ, क्यामेराले हेरिरहेको छ, लाइभ छ, बिग्रियो भने खतम, हजुरले के गर्नु मिल्दैन।
हो, रियल लाइफ छ होइन?
अनि एकदमै नर्भस थियो। एन्ड मैले भने नि एकदमै उसको लिट आँसु आइसकेको छ, आँसु झरिसकेको थियो नर्भसले।
कहिले कस्तो
म भन्छु कि त्यो बेला मलाई थाहा छ कि त्यो कुरा सत्य भन्छु कि बेला नि एकदमै बिजु म कसरी गर्ने, मसँग हुनु सक्दैन, सायद म स्टेजमा गर्नु सक्दैन।
मलाई याद छैन। ए ल ल,
एन्ड रिहर्सलमा थिएँ अनि त्यो रोएर फेरि हक गरेको थिएँ, त्यो एकदमै सम्झिन्छु कि अहिलेसम्म। फेरि त्यसपछि एकदमै जो हामीले त्यो पर्फर्मेन्स गरिसकेपछि, त्यो पर्फर्मेन्स निस्किसकेपछि सुमीको एकदमै भनौँ न कन्फिडेन्ट लेभल एकदमै राम्रो बढ्यो कि उहाँसम्म ऊ फर्स्ट स्टेजमा उभिनेसम्म उसको एकदमै मुटु एकदमै नर्भस, एकदमै मतलब भनौँ न उसलाई के भइरहेछ केही थाहा छैन कि।
म नर्भसै थिएँ।
पर्फर्म गरिसकेपछि उसले भन्छ बिजु के भयो, सबै भइसक्यो, 10 10 मिनट, मतलब उसको फिलिङ्स यस्तो थियो कि।
हो हो हो,
बट उसपछि उसलाई थाहा पऱ्यो कि कसरी गर्ने स्टेजमा कसरी, then एकदमै बिल्डअप भयो। लेकिन त्यो क्षण भन्छ नि एक सानो बच्चा हुन्छ नि जो आफूलाई फर्स्ट स्कुलमा हजुरले हाल्छ, त्यस्तो फिल भएको थियो कि आफ्नो बच्चा एक प्यारेन्ट्सले आफ्नो बच्चालाई फर्स्ट स्कुलमा पठाउँछ अनि ऊ फर्केर रुन्छ नि, सेम फिलिङ्स थियो कि मेरो लागि।
सम्झन लायक होइन? ए प्यारेन्ट्सले बच्चाहरूलाई कसरी हो। ओके, फेरि म मात्रै बोल्दाखेरि टमी पनि रिसाउनु होला, हामीसँग टमी टक पनि छ होइन, टमीले पनि
ओके,
हजुर हजुर,
केही क्वेसन गर्छ।
हस् हस्,
स्टार्टिङमा के भन्छ एकचोटि टमीको कुरा सुनौँ। टमी,
नमस्कार है, नमस्कार। स्वागत छ है तपाईँलाई हाम्रो कार्यक्रममा, अनि हार्दिक बधाई पनि दिन चाहन्छु। आज त तपाईँहरू आउनु भएको छ, मजा हुने भो।
thank you.
okay, यो हाम्रो Tummy बेला बेलामा Question गर्छ,
thank you so much. तपाईँ
हजुर,
एकचोटि क्वेसन पनि गर्ला, हेरौँ कस्तो क्वेसन गर्छ। ओके, अबको अब यात्रा डान्सिङ क्षेत्रतिर अब अलि बढी जान्छ कि होइन मोडलिङतिरै? हुन त मोडलिङमा पनि डान्स त हुन्छ नै, तर डान्सिङलाई एउटा प्रोफेसनल्ली जो लाने हो कि के छ सोच अब?
होइन, अब म त अब एउटा एक्टर हो होइन। एउटा एक्टरको लागि भनेको डान्स, चाहे डान्स होस् चाहे मार्सल आर्ट होस्, यो फाइटको कुरा जस्तो प्रायः मान्छेले मलाई एक्सन लेडी भनेर आइडेन्टिफाई गर्नुहुन्छ होइन।
हो, चाहिन्छ नै।
सो त्यो कारणले यो डान्स भनेको त एउटा फर्म अफ फिटनेस हो, एक्टरलाई त एकदमै इम्पोर्टेन्ट कुरै हो यो।
इम्पोर्टेन्ट हो फिजिकली।
सो म एकदमै खुसी छु कि डान्सिङ विथ the stars को यो जर्नीबाट मैले एकदमै नयाँ नयाँ फर्महरू सिक्न पाएँ। सायद मैले यो सो नगरेको भए यति नयाँ फर्म्सहरू सिक्थेन, आर्ट पनि बढ्थेन, अझै स्टन्टहरू जुन एक्रोब्याटिक्स हाम्रो विजु सरले सिकाउनु भयो त्यो एक्ज्याक्टली।
हो, हो, नेपालमै पहिलोपटक पनि होइन,
अनि त्यो खुसी लाग्छ क्या। अहिले पनि मेरो साथीभाइहरूले, मेरो कति मान्छेहरूले मलाई भेट्दाखेरि त्यही कुरा गर्नुहुन्छ क्या, खतरा नाच्नुभयो है भन्नुहुन्छ क्या। अनि म मनमा नि के सोध्छु भने हो र जस्तो लाग्छ क्या मलाई। मतलब
यतिसम्म गर्न सक्छु हुन्छ नि, त्यो गर्दाखेरि बिचमा बिग्रिन्छ कि भन्ने त्यो डर त हुन्छ नि होइन? के कस्तो कस्तो थियो?
त्यो डर त जहिले पनि हुन्छ, तर कस्तो भने सुरुवातको दिनमा एकदम धेरै थियो मेरो होइन। तर एक दुईवटा गरिसकेपछि अलिकति कन्फिडेन्स बिल्डअप हुन्छ नि त। त्यो त कस्तो कुरा भयो भने स्टेजमा गएर पहिलोचोटि बोल्दाखेरिको नर्भसनेस भर्सेस तपाईँ 10-20 चोटि बोलिसकेपछि त कन्फिडेन्ट हुनुहुन्छ नि। सो त्यो नै थियो। र अर्को इम्पोर्टेन्ट कुरा मैले एकदम भिजुलाई सम्झिनुपर्ने कुरा भनेको मेरो कन्फिडेन्स सँगसँगै त्यो कन्फिडेन्स गेन गराउने काम उसको पनि थियो नि त।
हो हो, मोटिभेट गर्ने कुराहरू
अनि उसले बराबर त्यो गरिदिइसकेपछि त त्यो ट्रस्ट हुन्छ के। अनि अब ट्रस्ट भइसकेपछि म यताबाट हाम फालौँ कि उताबाट हाम फालौँ, ऊ छ भन्ने एउटा ढुक्क चाहिँ जहिले पनि हुन्थ्यो क्या।
उताबाट होइन छ।
सो
अब यो डान्सिङ विथ the स्टार्सको जुन यात्रामा छ नि, तपाईँ बाहेकको जति कोरियोग्राफरहरू हुनुहुन्थ्यो होइन, त्यसको सबैभन्दा एकदमै धेरै हुन्छ नि आफ्नो एकदमै बिग कम्पिटिटर्सको रूपमा कसलाई लिनुहुन्थ्यो?
दाइ सबै बेस्ट थियो होइन, मेरो लागि त सबै बेस्ट थिए कोरियोग्राफर, किनकि धेरैजनालाई मैले आफै चिनेको, धेरै जस्तो मेरो स्टुडेन्ट पनि छन् त्यसमा होइन, एकदमै क्लोज रिलेसन पनि छ कसै कसैसँग। कम्पिटिटर भन्दा पनि मलाई के थियो, किनकि यो हाम्रो कोरियोग्राफरको फाइट होइन के, किनकि यसमा के थियो, अब एक कुरा के बुझ्नु, यसमा कस्तो थियो, एक नन डान्सर भनौँ न आफ्नो आफ्नो फिल्डबाट एक आफ्नो नाम भनौँ न आफ्नो जग्गामा नाम कमाइसकेको डान्सर के, नन डान्सरलाई डान्सरलाई कोल्याब गरेर यो डान्स गर्ने हो कि।
डान्स गर्ने हो कति
अनि हामीभन्दा पनि जस्तै हामीले नाच्ने अनि हामीले कति सेलिब्रिटीलाई नचाउन सक्छ या आर्टिस्टलाई कति नचाउन, त्यसको माथि कम्पिटिसन थियो कि।
नचाउन सक्छ।
और आर्टिस्टको के त्यो च्यालेन्ज, उसले कति बेटर गर्नु सक्छ। हामीले त गर्छौँ, हाम्रो क्रिएटिभिटी, हाम्रो त के हुन्छ, हाम्रो क्रिएटिभिटी, हाम्रो थिम हुन्छ, कोरियोग्राफी हुन्छ, लेकिन उसलाई बेटर कसरी गर्ने अनि राम्रो कसरी देखाउने दुइटाकै एकदम हुन्छ नि उसमा हुन्थ्यो। त अब त्यसरी कम्पिटिटर भन्नु त मिल्दैन, लेकिन राम्रो गर्ने सबैजना थिए आफ्नो आफ्नो।
ओके, फाइनलमा तिनजना हुनुहुन्थ्यो होइन, त्यो तिनजना मध्ये सबैभन्दा आफूलाई लागेको होइन हामीलाई टक्कर दिने एकदमै च्यालेन्जिङ चाहिँ यो टिम हो भन्ने त्यस्तो?
हजुर, हामी बाहेक दुईजना हुनुहुन्थ्यो।
दुईजना मध्ये चाहिँ एउटालाई लिनुपर्दा
त्यही त, दुईजना मध्येमा त्यो कस्तो हुन्छ भने रियालिटी सो भनेको अथवा तपाईँको टप 5 टप 7 भनेको हामीले गेस गरेको मान्छेहरू नै जान्छ भन्ने जरुरी छैन नि त।
छैन।
सो त्यो कारणले के कुरा चाहिँ अलिकति थाहा थियो भने जो टप 3मा पुग्छ हामी बाहेक दुईजना हाम्रो कम्पिटिटरै हो। जस्तो तपाईँले मलाई को थियो त्यहाँ सबभन्दा ठुलो कम्पिटिटर भन्दाखेरि जो जो अगाडि बढ्दै जान्छ उनीहरू नै हो होइन। किनभने हामी 12जना मध्ये म एउटा मेरो स्ट्यान्ड हो भने तपाईँको अरू 11जना सबैजना कम्पिटिटर हो।
टप 3मा पुगिसकेपछि त अब तपाईँहरूको पर्फर्मेन्सको कुरा त भएन, त्यहाँ त अब भोटिङको कुरा थियो होइन। भोटमा चाहिँ कसले बढी ल्याउँछ भन्ने कुरा हो खासमा।
हो, तर त्यो फेरि भोट पनि त तपाईँको पर्फर्मेन्समै बेस्ड हो नि त।
बेस्ट।
पर्फर्मेन्समा त के अडियन्स कमाउने नि, हजुरले भोट कसले गर्ने?
एक्ज्याक्टली।
अडियन्सले कुन बेसमा हजुरलाई भोट गर्ने?
ओ
हजुरलाई मन पराएर, कसरी मन पराउने? हजुरको पर्फर्मेन्स हेरेर। त यो स्टेप बाई स्टेप हामीले, अनि हाम्रो लागि के थियो कि हामीले केही गर्नै पर्छ, नाम कमाउनै पर्छ, किनकि सुमी जस्तै म जस्तै हामी एकदमै नयाँ आएको थियो, अरू जस्तै सुमीले पनि भनिरहेको थियो अलरेडी नाम भएको अनि कसैको नाम भएको अलिक अलरेडी कोही नयाँ मिक्स म्याक्स थियो क्या यसमा होइन।
हो हो हो
अनि हाम्रो लागि के थियो, नाम कमाउनै पर्छ कि हामीले त उहाँ गरेरै। अनि हाम्रो फर्स्ट डेदेखि यही थियो कि केही त गर्ने जो नाम कमाउँछ क्या हामी, अनि त्यही बेसमा गएको। अनि कम्पिटिटर भन्दा पनि अब जस्तै जो अगाडि बढ्दै किन अडियन्सले माया गरेर बढाएको, राइट, जजेसले मार्क्स दिएर बढाएको, कम्पिटिटर त त्यस्तै भइहाल्यो नि त्यस्तो।
हो हो।
लेकिन हाम्रो लागि एक सजिलो के चाहिँ जजेसबाट के सजिलो थियो कि मतलब हर एक पाइलोमा जस्तो हेर्नुभयो न, हाम्रो स्कोर पनि राम्रो थियो, पर्फर्मेन्स पनि राम्रो थियो, राम्रो राम्रो पछि काहीँ न काहीँ हाम्रो तलीमाथि भोटिङमा भइरहेको थियो कि कहिले राम्रो आइरहेको थियो, कहिले मतलब ठिकठाकै भइरहेको थियो। पछि पछि एकदमै एकदम अनएक्सपेक्टेबली नै राम्रो, एकदम लास्टमा जो माया पाएको उसले नै विनर भएको हामी।
ओहो, एकदमै त्यो जितको त्यो क्षण जब होइन सुबीजी तिमीले जित्यौ भनेर जुन त्यो हुन्छ नि त्यो फर्स्ट सुनेको त्यो डायलग, त्यति बेला कस्तो फिल भयो सुमीजी?
त्यो भिडियो नै तपाईँले हेर्नुभयो भने पनि त्यहाँ त्यो
मैले हेरिसकेँ। अब तपाईँको भित्रको त्यो फिलिङ्स, बाहिर देखिने कुरा चाहिँ एउटा हो, भित्रको आफ्नो मनको फिलिङ्स हुन्छ नि।
भित्रको फिलिङ चाहिँ अब स्टेजमा जाने बेलादेखि नै ढुकढुक हो सुरु। अब बिहान उठेदेखि नै खासमा त्यो ढुकढुक सुरु भइहाल्छ।
एक हप्ता पहिले नै यहीँ आइसकेको छ, मुटुै मुखमा आइसकेको छ
एक हप्ता अगाडिदेखि नै अलिकति एउटा डर हुन्थ्यो। सो स्टेजमा जाने बेलामा जस अलिकति नर्भस त अफकोर्स नर्भस थियो। अनि मनमा के सोचेँ भने अब आज जितियो भने पनि एउटा स्पिच रेडी गरेको थिएँ,
हिस्ट्री भन्छ हो,
अरे
अनि हारेँ भने पनि एउटा स्पिच केही न केही अगर बोल्न दियो भने, अनि त्यस्तो सोचिरहेको थिएँ।
दियो भने
अनि त्यो बेलामा एकदम डराएको थियो, हामी दुईजनाले हात यसरी नै समातिरहेको थियौँ। अनि फेरि हामीले यो हात प्रायः समात्नुको कारण चाहिँ के हो आज म एकदम भन्न चाहन्छु, धेरै मान्छेहरूले किन हात समातिरहन्छन् यिनीहरूले भन्थ्यो, त्यो डर हुन्छ क्या, एलिमिनेसनमा डर हुन्छ होइन।
इन्टरभ्यूमा पनि
हो।
अनि त्यो बेलामा मैले उसलाई यसरी दबाउने, उसले मलाई यसरी दबाउने, त्यो कारणले समात्ने हामीले हात होइन। अनि त्यो भइरहेको थियो। अनि मैले त्यो क्षणमा चाहिँ एकदम धेरै भगवान्लाई सम्झेँ भनौँ न, एकदमै धेरै। मैले यति धेरै गडलाई प्रे गरेको, यति स्ट्रङली प्रे गरेको धेरै कम मोमेन्टहरू छ लाइफमा। म हुन त जहिले पनि सम्झिन्छु, तैपनि त्यो दिन चाहिँ जस एकदमै डर, एकदम त्यो लाइट देखिरहेको छु त्यही नै म त्यो के भइरहेछ भइरहेछ। अनि मनमा नै
अगाडि ट्रफी पनि छ होइन नजिकै,
त्यो ट्रफीहरूको त त्यो दिमागमै भएन क्या त्यतिखेर, त्यो डरै यति हुन्छ कि होइन। अनि जे होस्, अनि मैले भगवान्लाई भनेँ कि केही राम्रो गराएर रहेछु, 6-7 महिना यति मैले गराए, केही अनेस्टीको साथ मैले गराएर रहेछु भने चाहिँ राम्रै रिजल्ट आओस् भन्ने सोचेँ।
छोटो समयमा पनि हो।
अनि फेरि हाम्रो सुमनजी अनि सदीक्षाले पनि यस्तो तर्साएर झुकाइ झुकाइ कहिले के भन्ने कहिले के भन्ने होइन।
सुमन झुक्क्याए झुक्क्याए होइन।
सुबिजु भन्दा त हामी एकदम एकछिन यस्तो यस्तो भयो।
यस्तो भयो किनकि
अनि जस त्यही हो, ब्युटिफुल मोमेन्ट।
ओके, हामीसँग टमीले पनि केही कुरा गर्छ, फेरि म मात्रै बोल्दाखेरि रिसाउने होला।
हस्।
टमी, केही क्वेसन छ?
हजुरहरूलाई त हामीले नाचेको धेरै देखियो, मलाई पनि साह्रै मन पर्यो। तर यसो आज हाम्रो कार्यक्रममा दुवैजनाले सँगै मिलेर एउटा मिठो गीत गाइदिनु पो होइन त?
नाइस नाइस। अब सुमीजीले त गीत पनि गाउनुहुन्छ होइन?
म खासै त्यस्तो होइन, यतिकै रमाइलो।
मेरो गीत सुन लिरिक्सको यताउता भइहाल्छ, खतम हुन्छ।
गाउँ त गाउँ, बिजु गाउँछ,
होइन सुमी,
ए नहीं नहीं, म सपोर्ट गर्छु हजुरलाई।
बिजु एकदम राम्रो स्वर छ उसको। का तिमी गाऊ, म सपोर्ट गर्छु तिमीलाई।
म मेरो लिरिक्स थाहा छ नि कता कता जान्छ,
खासमा तपाईँहरूले तिमी भन्नुहुन्छ कि तपाईँ भन्नुहुन्छ एक आपसमा कुरा हुँदा नर्मली?
के आउँछ के आउँछ दाइ, जे
हो
उसले त इन्टरभ्यूमा मात्र हजुर भन्ने हो, अरू
जो छ
हो, त्यसो त नै होला होइन?
बेला त त्यस्तै हो होइन। त पनि होइन, तिमी भन्छ उसले, म पनि तिमी। अनि फेरि तर रिसाउने बेलामा पनि I think तिमी नै भन्छ, हामी त त गरेर त त्यसरी बोलेको छैन हामी।
प्रायः के हुन्छ होइन, जस्तै ऊ पनि इन्डियामा बसेर पढेर आएको होइन, म पनि त्यहाँ। हाम्रो के हुन्छ, हजुर क्लोज छ भने तँदेखि नै भन्नुपर्छ, तबै क्लोज वालो फिल हुन्छ कि।
हो, त नै भन्नुपर्ने है,
त भने पनि क्लोज वालो, अनि हजुर उसो भने पनि के हुन्छ, गुस्सामा त के के भन्छ, त तु त
फर्मालिटी अलि बढी।
तर नेपालीमा हामी नेपाली बोल्दा चाहिँ कहिले पनि हामी त गरेर बोलेको छैन।
त भनेको
हिन्दीमा त अब तु भनेको नर्मलै भइहाल्यो होइन, तर नेपालीमा चाहिँ हामीले कहिले बोलेको छैन नि त्यसरी।
त छैन छैन।
ल ठिक छ, गीत चाहिँ सुरु गरौँ न त।
देखेर तिमीलाई के हो त्यो पछि लिरिक्स?
हेरेर तिमीलाई
होइन, देखेर तिमीलाई सम्झेर तिमीलाई
मन मनमा के हो
मन उहाँले सिकाउनु भएको छ हजुरलाई, ल हेर्नु त
मैले लिरिक्स चाहिँ बिर्सेँ, तर देखेर तिमीलाई सम्झेर तिमीलाई म होइन
नै
मनमा समथिङ के के छ
मनै
मनै मनमा
है।
मनमा माया तिन पाते भइदियो, यति नै आउँछ मलाई, लिरिक्स खासै
आया तिन पात
ल ठिक छ, उहाँले मन भयो भने हल्ला दिनु भयो होइन।
आउँदैन। सो ल तिमी गाउ न, अब तिम्रो
भइसक्यो यो।
तर
नेक्स्ट
टर्न हो अब।
तपाईँको सिङ्गल केही छ
लिरिक्स
उसको
एकदमै?
म खतरा गाइदियो भने त दाइ मेरो त एकदमै खतरा हुन्छ।
ल खत्रै गाइदिनु न, खत्रै गाइदियो
ल गाइदेऊ न, गाइदेऊ,
नै के हुन्छ खतरा, मेरो लिरिक्स उल्टा सुल्टा हुन्छ क्या
गाउ न, गाउ एउटा।
हो।
दाइ। ल
अझै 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 पर्फेक्टनेस, अलि शब्दहरू चयनमा अलि गाह्रो हो तपाईँले जुन
मलाई अलिकता
हामीले एउटा पर्फर्म गरेको गीत गाउँ न त,
हिन्दी भाषा।
ल ल यो गाइदिन्छु, सुमीको लागि गाउन चाहन्छु यो गाना।
कुन चाहिँ?
ओके ओके, होइन प्लिज,
अब हाँस्यो भने पक्कै हाँस्नु पाइँदैन,
ल पाइँदैन, एकदम सिरियस मुड है अब।
हस् ल, एकदम।
मेरो एकदमै वाइज जे पनि छ सुन्नु। अब के हो फुल हैन काँडा काँडैबाट हिँडुला, सम्म हैन डाँडा डाँडै पनि चढौँला, सँगै सँगै जिन्दगीको सुख हैन
काँडैबाट हिँड डाँडैबाट सुख होइन।
दुःख दुःख पनि काटौँला।
Good, nice, very nice. Okay, अब मसँग सर्ट क्वेसनहरू छ, टक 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 एन्सर दिनु होला है त।
हजुर ल
सबैभन्दा अल्छी को छ यहाँ? हामी अल्छी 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 हो ल,
यस्तो त नभन, यो एकदमै ऊ छ है। अब अल्छी भन्दा पनि एक सिम्पल छ कुरा है, जहिले पनि 7 बजे म गएर प्रप बनाउने, जहिले
जहिले पनि होइन, तिम्रो
पाउनुहोस् पाउनुहोस्
पनि
एउटा दुईटा
पाउनुहोस्
होइन, जहिले पनि म 7 बजे गएर प्रप बनाउँछु, म्याम आउँछ 10-11 बजेपछि।
पर्फर्मेन्समा मात्रै हो।
अल्छीको हो हेर्नु त अझै
भनेपछि यो
होइन अल्छी त्यसरी
यसको जनतालाई अडियन्सको माथि
अडियन्सलाई
ल होइन, ल
कमेन्टमा
एकदम अडियन्स।
त्यसो भए म पनि भन्छु होइन, हो सही हो होइन ऊ, किनभने प्रप बनाउन उसलाई आइडिया छ नि त होइन, तर ऊ घर छिटो जाने, लेटसम्म बसेर रिहर्स म गर्ने, को अल्छीको हो भनेर ल डिसाइड
ए जान चाहिँ
त्यो कमेन्ट हजुरको माथि ल
गरौँ।
ल ल ल ल 50-50 है त।
यो पनि हो।
ओके, सबैभन्दा बढी अब त्यो डान्सिङ विथ the स्टार्सको त्यो सेटबाट बाहिर पनि तपाईँहरू त भेट भइराख्नु भयो होइन, सबैभन्दा खर्चिलो चाहिँ को छ? खर्च गर्ने चाहिँ, खर्च गर्न एकदमै सिकालु होइन, खर्च गरिराख्ने।
सुमी छ, सुमीको खर्चभन्दा पनि कस्तो छ उसलाई, मैले जस्तो सुमीलाई हेरेँ नि, एक मैले भन्नु चाहेँ यो कुरा, मैले उसलाई फाइन गरेर उसलाई के छ के मतलबै छैन कि यसो लाउने लुगा लगाएर यसरी हिँड्ने उसरी हिँड्ने, जस्तो रिहर्सलमा जो हेरेको बाँकी हुन्छ नि बनेर आउने उसरी गर्ने एकदम उसलाई छैन। ऊ आयो जो ब्याग लियो जो कपडा पहिन्यो आयो चुपचाप बस्यो। अरू कहीँ ठाउँमा हामी जस्तै खानु गए के गयो भने प्रायः सुमीले नै बिल पे गर्छ, त्यही भएर सम्झु त खर्च सुमीले गर्छ।
हो नाइस, भनेपछि खर्च उसकै हुन्छ होइन समीजीको। ओके, अब खन्चुवाको छ सबैभन्दा बढी खाने चाहिँ को हो?
उही
खाने त म
पैसा तिर्ने चाहिँ उहाँ, खाने चाहिँ को हो?
हो, उही हो, उही हो, उही हो
उहाँ हो। ल
त्यो एक्सेप्ट गर्छु म।
ऊ। होइन, मलाई एउटा एकदम सानो फनी कुरा याद आयो। जस्तो हामी त्यो डान्सिङ विथ the स्टार्सको हामी त्यो किचन हुन्छ नि त, अनि त्यो दिदीहरूले त्यहाँ मासु बनाएर भिजो आउँदैछ भने अलिकति लुकाइहाल्ने हो पहिल्यै।
ए भनेपछि त
यो
उसले मासु धेरै प्रोटिन धेरै खोज्ने नि त, अनि त्यो कारणले
मलाई बदनाम गरिसकेको छ प्रमोदले
गफाडीको छ, गफ कसले बढी लगाउँछ?
उसले।
गफ नहान बिजु, उही हो, उही हो, अहिले पनि गफै हानिरहेको छ हेर्नु यहाँ।
गफ त एउटाले होइन, एउटाले त एउटा त हो भन्ने, अलि बढी चाहिँ को छ?
अलि बढी चाहिँ
गफ हान्नेमा म धेरै बोल्छु, धेरै बोल्छु, त्यसमा गफ पनि भइहाल्यो।
हो,
ल मैले एक्सेप्ट,
ढाँट्ने झुट चाहिँ को बोल्छ त त्यसो भए? झुट
मैले कमै होला झुट बोला, ल यही हो, उही हो, उही हो, उही हो।
मैले क्या झुट, मैले कहिले झुट भने हजुरसँग? र के भनेको झुट? झुट झुट त भनिदिनु पऱ्यो नि है, के भनेको झुट भन्नु?
हो, झुट त भनिदिनु पऱ्यो त। त्यसो भए उहाँ कतिको झुट बोल्नुहुन्छ?
झुट त भनेको छैन, टाइमिङको एकदमै झुट हो।
हो,
ल
त्यो त तिमी झन् महा झुटो हो।
पङ्क्चुअल नहुने
3 बजे आउँछ भने ठ्याक्कै बुझ्नु 5 बजे आउँछ।
भनेपछि 3 बजे आउँदैछु म आइहालेँ भने ऊ त्यहीँ आउनु 5 बजे भन्ने हुन्छ।
उसो यस्तो हो कि यसमा पनि के जोड्नु छ, जस्तै एकदमै इम्पोर्टेन्ट छ हाम्रो काम एकदमै छ भने टाइममा आइदिन्छ। जस्तै अब ऊ बनेको छैन, म्युजिक बनेको छैन, उस्तो बनेको छैन भने जस्तै म भने 2 बजे आओ, ल ल म्युजिक बनेको छैन, ल म 2 बजे आउँछु भन्छ, अनि 4-5 बजे आइदिन्छ।
एकदमै
तबसम्म पनि बनाए हुँदैन फेरि, अनि आएर त केही काम छैन, त्यसलाई झुटो भन्दैन, त्यसलाई एकदम स्मार्ट भन्छ।
के लाइन हुन्थ्यो नि, त्यो मैले जानबुझी थोडी बनाएको त। स्मार्ट भन्छ, हामी आएर गएर बस्ने। ल ल
ओके, कुनै पनि हुन्छ नि तपाईँले पर्फर्मेन्सहरू गर्नुभयो होइन, केही कुराहरू हुन्छ, इमोसनलको कुराहरूमा चाहिँ को बढी छिटो इमोसनल हुन्छ?
इमोसनल कुरामा हामी खासमा दुवै इमोसनल हो, तर I guess ऊभन्दा अलिक बढी इमोसनल चाहिँ म, मान्छेले एक्सपेक्ट गर्दैन होला सायद, तर म चाहिँ
एकदमै इमोसनल छ है। इमोसनलको टाइममा म कसरी एक्सप्रेस गर्नु सक्दैन होइन, लेकिन सुमीको कस्तो एकदम स्ट्रङ, रिहर्सलसम्म एकदमै स्ट्रङ हुन्छ एकदम, मतलब के उसलाई मतलबै छैन, सबैलाई लाग्छ केही मतलब छैन, बट जस्तै कोही मान्छे निस्किन्छ, एलिमेन्ट हुन्छ होइन, बाहिर निस्किन्छ, त्यही बेला सुमीको फेस हेर्नु के ऊ सबको लागि रुएको छ कि एक मान्छे छैन जस,
ऊ त्यहीँ त्यो स्टेजमा नभए पनि आफू बसेकै ठाउँबाट पुरै देखिन्छ।
अनि उसलाई हिम्मतै हुन्न कि दाइ, ऊ चेन्ज भइहाल्छ कि। जसरी मैले हेरेँ सुमी, म भन्छु कि तिमी यति स्ट्रङ देखाउँछौ लेडिजमा, यति स्ट्रङ, सबैभन्दा लेडिजमा स्ट्रङ देखेको थियो है, बट ऊ यति इमोसनल छ, को मान्छे होइन, फर्स्ट टाइमदेखि नै हो, फर्स्ट टाइमदेखि जो निस्केको त्यो बेलामा एकदमै रोएको छ।
हो,
सायद कसैले यो नोटिस गरेको छ, मैले एकदम हात समात्ने विजु आएर एकदम इमोसनल, मलाई थाहा छैन कि एकदमै ऊ मतलब भन्छ नि उस दिन ऊ
बाहिर अनुहारमा नदेखिए पनि भित्र मनमा चाहिँ
अनुहारमा सायद ऊ क्याप्चर गरेको नहोला क्यामेरामा होइन, लेकिन ऊ एनी टाइम कि एनी टाइम समातेर एकदमै बस्ने विजु यसरी, मतलब ऊ को जो सुकै गहोस् के उसलाई भित्रबाट I don't know के फिल हुन्थ्यो कि।
हजुर
सायद म सोच्थेँ कि अहिले जज कोही दिन हामी निस्क्यो भने त्यो त बेहोस हुन्छ कि
बेहोस हुन परेन होइन, खुसी धन्न खुसीको हिसाबले चाहिँ धन्न बेहोस हुनु भएको थिएन होइन।
पढेन बेहोस अरू कोही भएन के।
एकदमै त्यो बेलाको त्यो मोमेन्ट त छुट्टै बेग्लै छ नि।
हजुर
ओके, केही क्वेसनहरू, यो केही क्वेसन छ भने म टमीलाई क्वेसन गर्न अनुरोध गर्छु। टमी,
नरिसाउने भए हजुरहरूलाई एउटा प्रश्न सोध्न मन थियो के।
नरिसाउनु है।
मङ्सिर त सकियो, यसो हेर्दा दुवैजना सिङ्गल नै हुनुहुन्छ। अब दुईजनाको इलो इलो हुन सक्ने चानस चाहिँ कति के छ होला कुनी?
के छ इलो इलो नि के छ दुवैजनाको?
ऊ होइन होइन, म चाहिँ सिङ्गल हो होइन, ऊ चाहिँ सिङ्गल हो जस्तो लाग्दैन मलाई होइन। सो त्यो कारणले थाहा छैन हामीले त्यस्तो खासै त्यो तिमी के गरिरहेको
अझैसम्म थाहा छैन? थाहा छैन, कुरा हुँदैन यस्तो कुराहरू
5 महिनामा भनौँ कुन केटीसँग बोले या कुन कसमा गए, बिहान तिम्रै फोन आउँथ्यो, राति तिम्रै फोन आउँथ्यो, अरू को थियो भन्नु त 24 घन्टा तिमीसँगै हुन्थ्यो।
हो। भनेपछि उहाँकै मात्रै फुनाउनु भयो त इलो इलो छ कि छैन उसले भने जस्तो दुवैजनाको
छैन दाइ, उसको पनि फोन आउँथेन, मेरो पनि फोन आउँथ्यो, कोही छैन।
उसको र
तपाईँहरू बिचको यो
हाम्रो बिचको म एकदम मजाले एक्सप्लेन गर्न चाहन्छु यो कुरा। विजु र मेरो यो एकदम माया प्रेम भन्दा पनि धेरै माथिको माया छ हाम्रो चाहिँ होइन।
हो, त्यही नै भन्छन् कि खासमा उसले भन्न खोज्ने त्यही होला।
होइन छ नै त्यो कुन किसिमको भन्दाखेरि एउटा लभ भन्दा पनि I think respect छ है एक अर्काको लागि, अनि सहानुभूति पनि छ, अन्डरस्ट्यान्डिङ पनि छ, एकअर्काको प्रगति होस् भन्ने कामना पनि गर्ने फिलिङ छ हाम्रो, र एकअर्काको प्रगतिमा नजल्ने, इन्सिक्योर नहुने खालको रिलेसनसिप।
एकदमै एकदमै
र त्यो भनेको तपाईँको नर्मल मान्छेहरूको रिलेसनसिपभन्दा धेरै माथि होस् मलाई लाग्छ। सो
मलाई एक चिज याद आयो सुमीको होइन, म त्यही बेला सायद एकदमै इमोसनल भएको थिएँ। सुमीले एक चिज के भन्छ मलाई भनेको थियो, भन्छ नि तिमीलाई भन्छ नि यसो, फेरि यो माया भनेको अर्को वेमा नलिनु होला होइन, नो अफेन्स होइन, प्लिज यो माया अर्को वेमा नलिनु होला, किनकि अब त्यो के छैन भने त्यस्तोलाई लिएर सुमीले भन्छ तिमीलाई एकदमै माया गर्छु, बट यस्तो कि तिमी मेरो हो बट तिमी मलाई चाहिन्न कि।
भनेको थिएँ मैले।
अनि म एकदमै इमोसनल भएको थिएँ कि मतलब लाइक यो एकदमै कसरी के तिमी मेरै हो, लेकिन मलाई थाहा छ कि तिमी मेरै हो, लेकिन मलाई तिमी चाहिन्न कि म तिमीलाई पाउनु चाहन्न। त एकदमै राम्रो लागेको छ, किनकि एक रिस्पेक्ट, एक बन्डिङ एकदमै भनौँ न, सायद उसको लाइफमा कोही आउला होला या सायद मेरो लाइफमा, लेकिन हामीले यो माया सायद छोड्दैन होला कि।
हो हो,
उसलाई प्रब्लम हुन्छ सायद मेरो साइडबाट उसलाई प्रब्लम हुन्छ, मलाई यस्तो लाग्छ कि सुमीले या मैले होस् यो हामीले छोड्दैन होला कि लाइफ टाइमसम्म। मलाई यस्तो अहिलेसम्म विश्वास छ। के हो सुमी, यस्तो विश्वास छ?
त्यो दुईवटा फिलिङ्स त हुन्छ, फिलिङ्सको कुरा न हो होइन।
फिलिङ चाहिँ हो, त्यही त यो फिलिङ त्यो लेभलको फिलिङ हो कि हाम्रो चाहिँ। अनि यो किन भन्दाखेरि प्रायः तपाईँको मान्छेलाई त्यो अट्र्याक्सन हुनलाई कति टाइम लाग्छ होइन।
कतिजनाले बाहिर अडियन्सले पनि भनेको सुनिन्छ कि त्यो भनेको त्यो कमेन्ट्सहरू पनि पढ्दा पनि थाहा हुन्छ, दुईजनाको जोडी मिलेकै छ, दुईजनाले एकअर्कालाई
होइन, उहाँहरूको माया हो त्यो त होइन, हामीले बुझ्छौँ, त्यसलाई सम्मान गर्छौँ हामी, तर त्योभन्दा पनि हामीले चाहिँ एकअर्काको फिलिङलाई पनि त सम्मान गर्नु पऱ्यो नि होइन। जस्तो मलाई चाहिँ के लाग्छ भने प्रायः मान्छेहरू रिलेसनसिपमा हुने बित्तिकै त्यो एउटा बाउन्ड्री बन्छ,
हो
एकदमै
तपाईँको धेरै कुराहरू आउँछ नि त्यसमा, किचकिच होला अथवा राम्रै पनि होला, नराम्रै हुन्छ भने छैन, तर त्योभन्दा माथिको रिलेसनसिप अझै ब्युटिफुल हुन्छ र लाइफ लङ चाहिँ जान्छ त्यसरी।
एकदमै एकदमै।
सो त्यो किसिमको चाहिँ हाम्रो बन्डिङ छ।
हाम्रो भनौँ न एक रिलेसनमा आएर एक दुसरामा मतलब हुन्छ न दोस्रो बन्डिङ भन्दा पनि हामी एकसँग रहेर एक दुसरालाई सपोर्ट गर्नु चाहन्छु कि आफू उसले अगाडि जस्तै उसले भन्नुभयो भने हामीसँग त्यस्तो केही प्रब्लम छैन कि उसँग जल्ने, उसँग ऊ अगाडि गयो भने म खुसी हुने, एकदम एकदमै त्यसको लागि एकदमै
सो प्रगतिको लागि चाहिँ एक अवस्थामा
एब्सोल्युटली।
सपोर्टेड छ। सुमी पनि एकदमै सपोर्टेड छ, लाइक उसको हरेक पलमा सपोर्ट गरेको छ मलाई, अनि मैले पनि काहीँ न काहीँ अब गरेको होला सायद।
रमाइलो गर्न अझै पनि मन थियो होइन। अब समय पनि अब व्यस्तता छ, तपाईँहरूको पनि आफ्नो सेड्युल छ। कार्यक्रममा हामी अन्त्यतिर आइपुगेका छौँ। अडियन्सलाई, अब तपाईँहरूको भोटर्सहरूलाई जसले हेरेर तपाईँलाई चाहिँ यो ठाउँमा ल्याउनु भयो, जिताउनु भयो होइन, एउटा ट्याग लगाइदिनु भएको छ, आफ्नो अडियन्सलाई के भन्नु छ? यता बिजुबाट स्टार्ट गरौँ।
बिजुले स्टार्ट गर्छ ल,
Thank you so much. अब thank you भनेर भनेर पनि
कसरी thank you भन्नु होला कि होइन?
त्यो शब्द इनफै छैन होइन।
कसरी भन्ने कि यसो इनफै छैन। Thank you so much यति माया दिनुको लागि हामी दुइटालाई। म बस यही अपेक्षा राख्छु हजुरहरूसँग कि जो माया हामीलाई डान्सिङ स्टारमा मिलेको छ, जो माया प्रेम जति नै सपोर्ट मिलेको छ, सायद यो अगाडि फ्युचरमा पनि हामीलाई त्यस्तै नै पाइरहोस्, त्यस्तै नै माया गर्नुहोस्। Thank you so much, love you.
मैले पनि त्यही नै भन्न चाहन्छु, सबै मेरो दर्शकहरूलाई एकदम thank you भन्न चाहन्छु। मलाई डे वानदेखि यति धेरै सपोर्ट गरिदिनु भयो र सपोर्ट तपाईँको युट्युबमा मात्रै नभएर तपाईँहरूले एक्चुअलमा भोट गरेर हामीलाई यति सपोर्ट गरिदिनु भयो, त्यो पनि यस्तो कोरोनाको टाइममा। सो thank you, एकदम एकदम मनदेखि thank you. र आगामी दिनमा उसले भर्खर भने जस्तै अझै सपोर्ट हामीलाई सधैँ यो माया चाहिँ जहिले पनि रहिरहोस् भनौँ। Thank you so much,
यो जोडीलाई अझै धेरै प्रगति गरेको देख्न पाइयोस्, मेरो तर्फबाट पनि धेरै धेरै
thank you so much.
Thank you so much.
शुभकामना र सँगसँगै बधाई भनेको छैन, भेटेर यो प्रोग्राममा बधाई पनि छ है त।
हजुर, धन्यवाद।
ओके, यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रममा अन्त्यसम्म हेरेर साथ दिनुभयो यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै हामी सिजन 2 को तयारी गर्दैछौँ। सिजन 2 पनि कमिङ सुन आउँदैछ। कृपया हामीलाई यसै गरी साथ सहयोग र तपाईँहरूको प्रतिक्रिया दिनुहोला भन्दै आजको लागि म कार्यक्रम सञ्चालक लक्ष्मण भूषाल पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ साता।